नमस्कार। अहिले उपप्रमुख मनकला कुमारी चौधरीको बारेमा सामाजिक सञ्जालमा या भनौँ न्युजमा त्यो खबरहरू आइरहेको छ, त्यसबारेमा तपाईँको प्रथम धारणा के छ?
अब पहिलो कुरा त के हो त भन्दाखेरि न्युजमा आउने कुराहरू स्वाभाविक छन्, आउँछन् पनि। न्युजमा आएका कुरा सबै सत्य हुन्छन् भन्ने पनि छैन। र दोस्रो कुरा के हो त भन्दाखेरि नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन, तत्कालीन अवस्थाको शान्ति समितिले जिल्ला प्रशासनले नै जुन किताबमा राजापुर नगरपालिकामा 109 जना शहीद बेपत्ताहरू भनेर स्पष्ट ढङ्गले जिल्ला प्रशासनको डाटालाई हामीले मान्य गरेका छौँ र त्यसलाई जिल्ला प्रशासनको डाटालाई तोडमोड गर्ने कुरा हाम्रो अधिकारको कुरा पनि होइन। र पहिलो कुरा त मनकला कुमारी चौधरीले जुन हाम्रो उपप्रमुखले लिएको सेवा सुविधाका सन्दर्भमा यसो लिएन भन्ने तत्कालीन अवस्थामा पनि नेपाल सरकारले उहाँको श्रीमानलाई शहीद घोषणा गरिसकेपछि एउटा खालको उहाँहरूले नेपाल सरकार बापत 10 लाख रुपियाँ प्राप्त पनि गर्नुभएको छ र उहाँहरूले प्राप्त गरिसकेपछि उहाँहरूको आपसी समझदारीमा के गर्नुभयो भन्ने कुरा मैले जान्ने कुरा पनि भएन। र अहिले आउने क्रममा पनि जसरी अहिले मनकला कुमारीकै नामका सन्दर्भमा भन्ने हो भने नजिकको मान्छे भनेर तपाईँको जिल्ला प्रशासनका किताबमा स्पष्ट ढङ्गले मनकला कुमारी चौधरीको नाम देखिन्छ। त्यहाँ देखिने भइसकेपछि त्यसपछि उहाँहरूको आमा बुवाका सन्दर्भमा उहाँहरूको आमा बुवाहरू त्यसपछि अर्को विकल्प हामी हौँ भनेर दाबी पनि नगरिसकेर हामीसँग नआएको हुनाले हामीलाई त्यो थाहा हुने कुरो पनि भएन। र थाहा नभइसकेपछि स्वाभाविक रूपमा लिस्ट हामीले नयाँ शहीद पैदा पनि गरेका छैनौँ, नयाँ जन्माएका पनि छैनौँ। 109 जना नै शहीदहरू हुनुहुन्छ र बेपत्ता 109 शहीद र बेपत्ता भनेको 109 नै हो। हामीले जतिसुकै तन्काए पनि 109 हो। र दोस्रो कुरा के छ भन्दाखेरि श्रीमान त उहाँको बितेकै त हो त, बित्यो, बितिसकेपछि उहाँको पीडा स्वाभाविक रूपमा छ। त्यसपछि कतिपय विषयमा अदालतले व्याख्या गर्ने कि कसरी गर्ने भन्ने विषयमा कतिपय यसमा अन्यल पनि छ। आपसी समझदारीमा उहाँहरूको कतिपय जिल्लाभरिकै विषयमा यस्ता खालका विवादमा आधा चाहिँ तपाईँको फल्नाले लिने, आधा फल्नाले लिने भनेका कतिपय व्यावहारिक रूपमा पनि मिलाइराखेको अवस्था हामी देख्छौँ भने जस्तै अब हाम्रै राजापुरकै सन्दर्भमा एकजना बेपत्ताको दुईजना श्रीमती हुनुहुन्थ्यो। उहाँहरूको दुईजना बेपत्ताको श्रीमती भइसकेपछि उहाँहरूले 50-50 बाँडेर नै लग्नुभएको छ। त्यो खालको वातावरण आफैले सिर्जना गर्नुभएको छ र त्यो खालको वातावरण बनाउनु भएको छ। हाम्रो लिस्टमा उहाँको श्रीमानको नाम देखिने, त्यसपछि उहाँहरूको नाता प्रमाणित, त्यसपछि त्यो देखिसकेपछि हामीले स्वाभाविक रूपमा हामीसँग द्वन्द्व पीडित समिति छ। त्यो समिति भनेको 109 जना मध्येबाटै एउटा कार्य समिति बनाउनु भएको छ। कार्य समितिले 109 जना मध्येमा आय आर्जनका सन्दर्भमा म निर्वाचित भइसकेपछि 1 लाखका हिसाबले आय आर्जन गर्नुपर्छ, एकचोटिलाई सबैलाई पुर्याउनुपर्छ, यो वर्ष 35 जना, अर्को वर्ष 35 जना भनेर व्यवसाय उहाँहरू आफैले रोज्ने, हामीले लाद दिने होइन, उहाँहरूले रोजेको व्यवसाय गर्नुपर्छ भनेर बजेट पनि विनियोजन गऱ्यौँ। र योभन्दा पहिलाको वर्षमा सुरुको वर्षमा 35 लाख विनियोजन गऱ्यौँ, 35 जनालाई वितरण गऱ्यौँ। त्यसपछि यो वर्ष पनि हामीले 35 लाख विनियोजन गरेका थियौँ, 35 जनालाई नै वितरण गरेका छौँ। उहाँहरूले आफैले व्यवसाय रोज्नु भएको छ। अब यो वर्षमा हामीले के गरेका छौँ, अहिले यो आर्थिक वर्षमा 39 जना बाँकी रहनुभयो, 39 जनालाई हामीले बजेट विनियोजन गरेका छौँ। बजेट विनियोजन गरेपछि व्यवसाय उहाँहरूले रोज्ने कुरा हो। त्यसकारण त्यसको सन्दर्भमा मसँग र उहाँको दाबी विरोधका सन्दर्भमा कोही पनि उहाँको आफन्त र कोही पनि नआइसकेपछि त स्वाभाविक रूपमा द्वन्द्व पीडित समितिले निर्णय गरेको हुबहु हामीले मान्य गरेका छौँ। र किनकि यो व्यवस्था ल्याउनका निमित्त उहाँहरूको योगदान छ, यो व्यवस्था उहाँहरूको लडाइँ, उहाँहरूको एउटा खालको योगदान, शहीद बेपत्ता घाइते योद्धाहरू नभएको भए सायद यो स्थानमा म पनि पुग्ने थिएन। त्यसकारणले मैले स्वाभाविक रूपमा पीडा भन्ने कुरा दुवैतिर छ। उहाँहरूले छोरा गुमाउनु भएको छ, उहाँहरूको छोरा उहाँहरूप्रतिको मैले धेरै टिका टिप्पणी गर्न पनि चाहँदैन। र त्यसपछि यतातिर मनकला कुमारी चौधरीले आफ्नो श्रीमान गुमाएकै हो, त्यो त सत्य कुरा हो। त्यसकारण उहाँप्रति पनि मैले त्यो टिका टिप्पणी गर्ने कुरामा छैन। त्यसकारण यथार्थपरक त्यसलाई न्यायिक सिद्धान्तका आधारमा के ठिक हुन्छ त्यसलाई व्याख्या गर्ने म कानुनको विद्यार्थी पनि होइन।
यदि कहाँ त्यो खालको व्याख्या गरेर यस्तो हुन्छ भन्ने खालको आयो भने त्यो खालको हामी गर्न तयार छौँ र नगर प्रमुखको हैसियतबाट मैले यसलाई समाधान गर्न तयार छु। र किनकि अहिले पनि मैले धेरै यो विषयमा तन्काइराख्नुपर्ने, लम्बाइराख्नुपर्ने विषय होइन मलाई लाग्छ। किनकि उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ, उहाँले आफ्नो छोरा गुमाउनु भएको छ, उहाँहरूले। त्यसकारण उहाँहरूप्रति मेरो उच्च सम्मान छ। त्यसकारण व्यवहारिक रूपमा उहाँहरूले मिलाउने कुराहरूमा को कसको भन्ने कुरामा मसँग नआएको हुनाले मैले नै अहिले नै जवाब दिन सक्ने अवस्थामा छैन। यही नै सत्य हो र यथार्थ हो।
ओके, अब जस्तो बिहा गरेर पनि उहाँ दोस्रो बिहा गरिसक्नुभयो अनि कानुनी रूपमा उहाँले चाहिँ आफ्नो अंशबन्डा पनि लिइसक्नु भयो रहेछ। अब त्यो अवस्थामा यद्यपि तपाईँ पनि कानुनको विद्यार्थी होइन, म पनि विद्यार्थी होइन, बट सामान्य यसो बुझ्दाखेरि त त्यसमा उहाँको हक लाग्दैन, बरु बुवा आमाको हक लाग्छ जस्तो लाग्दैन सर?
अब स्वाभाविक रूपमा अब यसो भनिरहँदा जसरी बिहा गरे र जानु र नजानु, त्यसो भए त्यो कुराहरू त कतिपय पुरुषहरूका सन्दर्भमा पनि लागू होला। जस्तै पुरुषको पनि त जसरी अर्काको छोरी बिहा गर्नुभयो, बिहा गरिसकेपछि उहाँहरूले अर्काको श्रीमती बिहा गर्नु, अर्काको छोरी ल्याएर बिहा गर्नुभयो, तर पनि छोरी बित्यो, बितिसकेपछि त आमा बुवाको हक लाग्नु पर्थ्यो होला। तर श्रीमानले तर श्रीमानकै नामहरू पनि त छन् त। यस विषयमा अन्यल छ, किनकि जिल्लाभरिहरूका हकमा कहीँ कसरी व्याख्या भएको छ, कहीँ कसरी व्याख्या भएको छ, यसबारेमा स्पष्ट ढङ्गले अलिकति अदालतले नै व्याख्या गरिदिएको भए, अलि जिल्ला प्रशासन हामीभन्दा माथिल्लो निकायले व्याख्या गरिदिएको भए हामीलाई सहज हुन्थ्यो। किनकि हामीसँग 109 जना शहीद बेपत्ता भन्ने छ, 109 जना मध्येमा उहाँहरूको सबैभन्दा नजिकको नाता पर्ने भनेर त्यो भइसकेपछि देखिन्छ र नाता पर्ने भनेर त्यो किताबमा पनि उल्लेखित भएको हुनाले हामीले त्यो किताबलाई नै मानेर अगाडि बढेका छौँ। त्यसबारेमा यदि स्पष्ट ढङ्गले राम्रो खालको व्याख्या गरिदियो भने हामीलाई सहज हुन्थ्यो भन्ने लाग्छ।